यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। पछिल्लो समय इपिएस मार्फत E9 भिसामा दक्षिण कोरिया प्रवेश गर्नेहरूको लागि भनेर जुन एचआरडीले, नोदङबुले र इमिग्रेसनले संयुक्त रूपमा चाहिँ एउटा नियम बनाएका छन्। कुन नियम भन्दाखेरि 5वटा क्षेत्र तोकिएको छ। त्यो क्षेत्रभित्र कम्पनीमा परेका सुरुमा आएकाहरूले चाहिँ त्यही क्षेत्रभित्र मात्रै कम्पनी परिवर्तन गर्न पाउने नियम छ। यो चाहिँ 2023 को 10/19 भन्दा पछाडि लेबर कन्ट्र्याक्टमा जसले साइन गरेका छन् उनीहरूको लागि मात्रै लागू हुन्छ। त्यो कमिटेड भए पनि अथवा चाहिँ नयाँ भए पनि त्योभन्दा पछाडि जसले लेबर कन्ट्र्याक्टमा साइन गरेर खोनेफ्यल साप्चा फेङ्याङ थोङिस भन्नेमा तपाईँले साइन गर्नुभएको छ, ती सम्पूर्णको लागि चाहिँ यो नियम लागू हुन्छ। यो कमिटेडमा आएको होस्, सिबिटी दिएर आएको होस् अथवा चाहिँ नयाँ रेगुलर वर्करमा आएको होस्, उहाँहरू सबैलाई चाहिँ यो खोनेकब्यल साप्चा फेङ्ग्यङ थोङिस भन्नेमा जसले साइन गर्नुभएको छ उहाँहरू सबैको लागि यो नियम लागू हुन्छ। जस्तो बुसानमा तपाईँ सुरुमा आउनुभयो अथवा कमिटेड कामदारको रूपमा आउनुभयो, तपाईँले खोनेकब्यल साप्चा फेङ्ग्यङ थोङिसमा तपाईँले साइन गर्नुभयो भनेदेखि तपाईँले घेङ्गिदोमा गएर कम्पनी परिवर्तन गर्न सक्नुहुन्न भनेको जुन क्षेत्रमा तपाईँ आउनुभएको छ त्यही क्षेत्रमा मात्रै, तपाईँ कमिटेड हुनुहुन्छ, सिबिटी हुनुहुन्छ अथवा चाहिँ तपाईँ रेगुलर वर्कर हुनुहुन्छ, जुनसुकै वर्कर भए पनि तपाईँलाई एउटै नियम लागू गर्छ। तर सुरुमा नियम ल्याउने बेलामा चाहिँ कमिटेड आउनेहरूको हकमा मात्रै लागू हुनेछ भनेर ल्याएको थियो। तर अहिले चाहिँ लागू गर्ने क्रममा चाहिँ पछिल्लो समय जति पनि इपिएस मार्फत भित्रिएका छन् ती सबैलाई चाहिँ के गरेको छ, खोनेकपेल साप्चा फेङ्गिङ थोङिसमा साइन गराएको हुनाले जसले साइन गरेका छन् ती कुनैले पनि कम्पनी परिवर्तन गर्दाखेरि त्यो क्षेत्रभन्दा बाहिर गएर कम्पनी परिवर्तन गर्न सक्दैनन्। र तपाईँलाई चाहिँ यति भनिसके पछाडि धेरैजनाले मसँग सोध्ने भएको हुनाले यो भिडियो चाहिँ आज तपाईँहरूको जानकारीको लागि पोस्ट गरेको छु र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँलाई पनि जानकारी भयो होला। यो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।